1962मा जब यो भो राजा महेन्द्रले पञ्चायती व्यवस्था लागू गरेको कठोर अवस्था थियो, इन्डियनहरूले विरोध गरिरहेका थिए। यही बेलामा भित्री आन्तरिक बार्गेनिङ हुँदाखेरि यो बार्गेनिङमा के भन्दाखेरि उनीहरूले यो नाका प्रयोग गर्नको लागि यो बाटो मागे, किनभने उनीहरूकोतिर भिरालो छ, यतापट्टि सहज छ। त्यो भिरालो बाटोबाट बाटो खनेर उनीहरू माथि पुग्न सक्ने स्थिति पनि थिएन अनि बस्ने ठाउँ पनि छैन। तर काली मन्दिर भएको ठाउँमा त्यो जुन अलिकति समथर हो त्यहाँ चाहिँ सेना राख्न अस्थायी रूपमा मागे हो। महेन्द्रले उता चिनसँग सिमाना पनि सम्झौता पनि भयो, चिनसँग नेपाल ढल्क्यो भन्ने भारतले उ गरिरहेछ। अब यो 1962को युद्धमा त कम्युनिस्ट चाइनाले त 2 घन्टामा भारत सिद्ध्याइदियो भनेपछि राजा महेन्द्र पनि त सामन्त त सामन्त हो नि, कम्युनिस्ट पक्षधर त होइन। त यिनीहरूले हामीलाई पनि केही गर्छन् कि भन्ने हुनाले ब्यालेन्सको लागि दरबारभित्र छलफल हुँदा ब्यालेन्सको लागि त्यो अहिले यिनीहरूलाई बस्न दिने भन्ने पत्रको आधारमा यिनीहरू त्यहाँ बस्यो। बसेपछि यिनीहरूले के भन्दाखेरि यो बाटो चाहिँ बढाउँदै लग्यो, माथि लग्यो। र अहिले पनि सायद चिनियाहरूको दिमागमा के छ भन्दाखेरि त्यो जुन बाटो काली भने हो त्यो कालीको पारिपट्टिको त्यति बेलाको व्यापारको नाका भन्ने चिनियाहरूलाई परेको छ। चिनियाहरूलाई यता वारीपट्टि आएको सिमानामा आएको थाहा नै छैन। हाम्रो सीमाविद गएर बनाउँदैन, हाम्रो प्रधानमन्त्रीलाई अहिले मैले भनेको कुरा थाहा छैन, हाम्रो कोही विज्ञ गएर यो बताउँदैन। भनेपछि यो एग्रिमेन्ट त्यति बेला कसरी भयो यो खसियाङको पारामा भन्दाखेरि त्यो नाका खोल्ने बारेमा एग्रिमेन्ट भएको हो। यो महाकालीको यो लिम्पियाधुरा रिकग्नाइज गरे होइन चिनले, बाटो खोल्नु अहिले प्रतिबन्ध भएको छ, अब नाथुला जस्तै यो पनि खोलौँ भन्ने तरिकाले खोल्यो। तर त्यो नाका खोल्दाखेरि चिनियाहरूको दिमागमा भएको कुरा चाहिँ के हो, त्यो पहिलाको जुन 1800 यो ब्रिटिसहरू हुँदा जुन बाटोबाट व्यापार त्यहाँ जान्थ्यो त्यही बाटो हो भन्ने यिनीहरूका दिमागमा छ। भारतले त्यही झोक्याएर वारीपट्टि बाटो ल्याएको छ। अनि यो कुरो भारत भन्दैन। हाम्रा मान्छे खालि विरोध गर्न जान्दछन्, प्रमाण पेस गर्न जान्दैनन्।